मानव आकृतिमा देखिने विशाल अचम्मको पहाड जो प्राकृतिक दृष्टिले बेग्ला बेग्लै प्रकृतिको दृश्य देखिन सक्ने अचम्मको मुन्धुमी ढुङ्गा, आध्यात्मिक दर्शनले भरिपूर्ण भएको प्राकृतिक शक्तिको ढुङ्गा जो पृथ्वी हल्लाउने, पृथ्वीलाई धुजा धुजा बनाउने अनि आकाशचुम्बी महलहरू ध्वस्त विध्वस्त हुने 1990 सालको भूकम्प, 2045 सालको भूकम्प अनि 2072 सालको भूकम्पले पनि केही गर्न नसकेको अचम्मको शक्तिशाली पहाडको टाँकुरामा अल्झिएको ढुङ्गाको कहानी सुन्नुहोस्।
नमस्ते सेवारो, म यति बेर भुमिपुत्र अनलाइन युट्युब च्यानल तथा भुमिपुत्र अनलाइन.com खबरका प्रस्तोता पोमु केछाङ मुन्धुम खोजीको रफ्तारमै म फेरि पनि आफ्नो गाउँ पुगेको छु। यो देखिराख्नु भएको छ सुन्दर सिन, सुन्दर प्रकृति देखिएको, पारी आधा घाम लगेको पाँचथर जिल्लाको हिल्याङ गाउँपालिका, याङरक गाउँपालिका, फालेलुङ डाँडा, सिलौटी डाँडा अनि पर रानीगाउँ डाँडा, सुबाङ डाँडा। यतापट्टि देखिएको अर्ध घामले काटेको यो डाँडाहरू तेह्रथुमको आठराई इवा छातेढुङ्गा होडा तिनसल्ले भने यो चाहिँ आठ त्रिवेणी गाउँपालिका वडा नम्बर 1 नेगुरादिन, साबिक नेगुरादिनको चाहिँ वार्ड नम्बर 2 को सिन देखिराख्नु भएको छ। र म यति बेर खरीभिरमा छु। खरीभिरको मध्यस्थ पहाडमा पुगेर मैले यो भिडियो टेकअप गरिरहेको छु। र म भिरको निकै तल आएको छु, माथिबाट ओह्रालो आएको हो। र यतापट्टि म खास आउनुको अगाडि चाहिँ यो अजङ्गको ढुङ्गा उपर देखिराख्नु भएको छ। ल हेर्नुहोस्, म यसलाई अझै तल गएर, यहाँबाट ऊ तल गएर झोडी छ, यहाँकै हिउँदो लागेको छ, कुरोहरू पाकिराखेको छ। यो कुरो भन्ने एउटा झार हुन्छ घाँस, त्यसले चाहिँ पुरा पोको पार्छ हिँड्दाखेरि। अब त्यसलाई झार्दै झार्दै म ऊ तल गएर माथि फोटो लिन्छु र परै त्यो ढुङ्गा भएकै ठाउँमा पुगेर म फोटो लिने, भिडियो लिनेछु। हेर्नुहोस्, यो ढुङ्गालाई साधारण गाउँले भाषामा पछिल्लो टक्रके ढुङ्गा भन्छ, टक्रक्क राखेको छ। तर यसको कथा लामो छ र विभिन्न लोकोक्तिहरू छ। यो रागे ढुङ्गा पनि भन्छ यसलाई। यो रागे ढुङ्गा भन्नुको अर्थ चाहिँ यहाँ हाम्रो यो ठाउँको यस स्थानीय गाउँ आठराई थुम निगुरादिन पोमाजङ यक्का रैथाने आदिमकालीन सभ्यताका मानव पोमु लिम्बू समुदायका मानिसहरूको पुर्खा अथवा यहाँको राजा जुन निगुरादिन भनेर चाहिँ गाउँ छ, नेग्रादिन भनिन्थ्यो त्यसलाई, त्यो गाउँको चाहिँ राजा मानिने राग्या फुलिहाङ ले राखेको भन्ने पनि एउटा चाहिँ लोकोक्तिहरू छ। भने यो ढुङ्गा अझै चर्चामा चाहिँ रागे फुलिहाङभन्दा 10 पुस्ता अगाडिको दैविक काल देव कालमा चाहिँ देवी र दानव, देवता र दानवहरू बिचमा मानव सभ्यता र प्राकृतिक नष्टताको कुराहरूको बिचमा फर र फैया पोमु केछाङहाङ येवाले राखेको हो र येवाको च्यान त्यहाँ छ, येवाको समाधि हो र येवा नै त्यहीँ समाहित भएको र अल्पिएको भन्ने कुराहरू पनि विभिन्न येवाहरूले भनेको कुराहरू भएको हुँदाखेरि आज थप अनुसन्धानको लागि म रिक्स मोलेरै भए पनि त्यो पहाडको टुप्पामा त्यो ढुङ्गा वरिपरि घुम्ने, हेर्ने, फोटो भिडियो गर्ने भनेर आएको छु। यहाँ तलबाट म तलको फोटो पहिला भिडियो लिन्छु भनेर म यहाँ आएको छु। हवस् त भिडियो हेर्दै गर्नुहोला के रहेछ त।
म यहाँभन्दा उँधो गइनँ, यहाँभन्दा उँधो निकै अप्ठ्यारो ठाउँहरू, ओर्लिने ठाउँ नभएको अवस्थाहरू मैले देखेँ। अब कतै खोज्दाखेरि दायाँ बायाँ होला ठाउँहरू वरपर, तर मैले यहाँ वरिपरि हेर्दाखेरि ओर्लिने ठाउँ देखिनँ। मैले टक्रके ढुङ्गाको कुराहरू बताउँदै थिएँ, त्यो यहाँ परेको चित्र फेरि देखाएँ मैले। हेर्नुहोस् यहाँनिर राम्रो आकृति हेर्दाखेरि यहाँ कता कता आँखा मुख नाकहरू पनि छ कि भन्ने देखिन्छ। पछाडिपट्टि टाउको भाग केही फेटाहरू गुथेको जस्तो देखिन्छ र बायाँ साइडमा हातको पाखुरा देखिन्छ र दायाँ साइडमा हात केही फैलाएर ओह्रसम्म केही राँकोको ज्वालो, आगो या केही सामग्री बोकेको हो कि देखिन्छ र तल खुट्टामा पगरी जामा केही लगाएको हो कि भन्ने पनि जस्तो छ यो अङ्कित। यो विभिन्न आकृति छ। यहाँबाट आगोमाथि केही ज्वालाहरू उठेको जस्तो छ। अब यो पहरामा विभिन्न चित्र आकृतिहरू छन् यहाँनिर राम्रो हेर्दाखेरि। र मैले फेरि यही माथि टक्रके ढुङ्गामा गएँ। यो टक्रके ढुङ्गा, यसलाई राँगे लुङ पनि भनिन्छ, राँगे ढुङ्गा पनि भन्ने गरिन्छ। त्यो पछिल्लो अवस्थामा राँगे ढुङ्गा किन भनियो भने यहाँको चाहिँ राजा पोमु केछाङ, पोमु राजा राँगे फुलिहाङ भन्ने पोमुहरूको पुर्खा राजाले ल्याएर चाहिँ राखेको हो यहाँनिर भन्ने चाहिँ उक्ति छ। हुन पनि यस्तो अचम्म छ यो ढुङ्गा यत्रो ठुलो पहाडको टुप्पामा छ हेर्नुहोस्। अब यो पहाडदेखि ऊ तल बेसी हेर्नुहोस्, तल कहाँ छ तल बेसीहरू है, तल छ बेसीहरू हेर्नुहोस् तल, ऊ तल बेसीहरू कति तल छ बेसीहरू। अब म त यो पहाडको मध्य क्षेत्रमा आएर बसेको छु। यो ठ्याक्कै पहराको बिचमा छ यो ढुङ्गा। तल बेसी छ हेर्नुहोस् त्यहाँ। त्यो बेसीदेखि माथि आउँदा म ठ्याक्कै यो पहराको मध्य क्षेत्रमा आएर बसेको छु, आइपुगेको छु। त्यहाँदेखि यो माथि अर्को स्टेप सुरु हुन्छ र अर्को यो पहाडको यस्तो चिल्लो यस्तो ठाडो पहाडको माथि टक्रक्क अडिएको छ हेर्नुहोस् यहाँनिर। यो 90 सालको विनाशकारी भूकम्पले पनि यसलाई केही गर्न सकेन। त्यहाँ पनि हेर्नुहोस् त, ऊ त्यहाँ उसले हेर्नुहोस् यहाँनिर माथि ढाका टोपी लगाएको जस्तो देख्नुहोस् है। ल यहाँ तपाईँले यो चित्र हेर्दै मैले बोलेको सुन्नुहोस्। माथि ढाका टोपी लगाएको छ, माथि एउटा गिद्ध चिल पनि बसिरहेको छ त्यहाँ, ऊ त्यहाँ बसिरहेको छ, त्यो यता टोपीमा देखिरहेको छ। र माथि ढाका टोपी लगाएको जस्तो उता दक्षिण पूर्व फर्केर बसेको मान्छे छ हेर्नुहोस् यहाँनिर देख्नुभयो। नाक मुख चिउडा आकार ठ्याक्क, अनि यतापट्टि कोट लगाएर पाखुरा तल सरेको छ देखिन्छ है। यो पाखुरा तल छ, ढ्याप्पै कुर्सीमा बसेको जस्तो, पछाडि कपालहरू जस्तो देखिन्छ। ढ्याप्पै कुर्सीमा कोट टोपी लगाएर बसेको मान्छेको आकृति यो पहाडमा छ। तर यो पहाडमा जोडेको त्यो माथिको ढुङ्गा पहाडमा टक्रक्क अडिएको छ है, देख्नुभयो, पहाडमा टक्रक्क अडिएको देखेको छ। लाग्छ पोमु केछाङ येवा पोमु केछाङ यही लोप भएको हो र येवा पोमु केछाङ यही लोप हुनुहुन्छ र उहाँको कपुरखान भने पनि समाधि स्थल भने पनि यही हो। जति साम्बाहरूले येवाहरूले भन्नुभएको छ त्यो कुरालाई पत्ता लगाउनु म यहाँ आइपुगेको छु आज। र हेर्नुहोस् यहाँनिर ठ्याक्कै कुर्सीमा है, ठ्याक्कै कुर्सीमा खुट्टा तल झारेर ढाका टोपी लगाएर कोट लगाएर ढ्याप्पै बसेको आकृति छ। ल हेर्नुहोस् यहाँनिर। अब तपाईँहरू के भन्नुहुन्छ आफै अध्ययन गर्नुहोस्। म अब यहाँबाट फर्किएर माथि माथि मान्छे हिँड्न सक्ने बाटोमा निक्लेर फेरि पल्लो पहाडबाट तल आएर माथि ढुङ्गामै माथि त्यो चाहिँ चिल बसेकै ढुङ्गा र माथि यो मानव आकृतिको टाउकोमै म पुग्नेछु। त्यो भिडियो पनि देखाउनेछु, भिडियो हेर्दै गर्नु होला है त।
उकालो चढिँदैछ, निकै अप्ठ्यारो पहाडहरू पार गरेर अहिले निकै माथि सजिलो ठाउँमा निक्लिने क्रम भएको छ। ल म अब यताको लोकेसनबाट उता पल्लो पहाडबाट म स्थलगत म त्यो अजङ्गको शक्ति भएको ढुङ्गामै पुग्ने कोसिस गर्नेछु। अब हेर्दै ल मैले अब एकछिन क्यामेरा बन्द गर्छु, किनभने संवेदनशील पहाडको टाकुरै टाँकुरा हिँड्नुपर्छ। उतापट्टि विकट झोडी रहेछ। अब यो टाँकुरै टाँकुरा हिँड्दाखेरि समस्या पनि हुनसक्छ। म सजिलो ठाउँमा पुगेपछि फेरि म मोबाइल क्यामेरा अन गर्नेछु, भिडियो क्यामेरा अन गर्नेछु है त। ल तुम्याङहरू, तुतुगेन तुम्याङहरू, बुद्धिजीवीहरू, मुन्दुम साबाहरू, सम्पूर्ण याहरू, साम्बा फेदाङमा फेजिरी सबै बुद्धिजीवीहरू। म अलिक सजिलो ठाउँमा निक्लेको छु, मुन्दुमको खोजी कार्य छ। ऊ तल पुग्यो, त्यो एउटा चरा बसिरहेको छ, चरा निकै ठुलो छ क्या हो। अघि तलबाट हेर्दा पनि बसिराखेकै थियो, त्यो हुचिल त होइन, के हो त्यो, मैया हो जस्तो छ। म जुम गरेर त्यो मैया देखाउँछु। हेर्नुहोस् ऊ त्यो बसिरहेछ, ऊ त्यो बसिरहेछ है। म त्यहाँ जाँदा भाग्छ होला, म त्यहाँ पुग्छु। अब यहाँबाट मभन्दा तल लगभग 40 मिटर जति तल छ त्यो ढुङ्गा। म त्यहाँ पुग्नेछु। म त्यहाँ पुग्दा भाग्छ होला, त्यहाँ मैया बसिरहेको छ है। ल म जाँदैछु त्यहाँ है। अब त्यो नजिकै म यो म अघि ओर्लिएको पल्लो पहाड, यही पहाडबाट म तल पुगेको थिएँ। यता झरियो तल पुगेको थिएँ म यो पहाडबाट है। अब म यता वल्लो पहाड पार गरेर म यता माथिबाट ऊ माथिबाट यता आउँदैछु। ओहो हो, स्टेप स्टेप पो रहेछ। ल ल हेर्नुहोस् तल कहाँ छ, तल खोज हेर्नुहोस्। ल म अघि ऊ तल पुगेर चाहिँ माथिको भिडियो लिएको थिएँ, म यहाँ नजिकै पुगेँ। अब ल यताको बाटो, ल यो अजङ्गको ढुङ्गा हेर्नुहोस् है, यहाँनिर कस्तो गरिरहेको छ यो ढुङ्गा हेर्नुहोस्, यहाँनिर कस्तो गरिरहेको छ र कस्तो गरी बसेको छ हेर्नुहोस् है। यहाँनिर म नजिकै पुगेर त्यहाँ वरिपरिको उसको रूपहरू पनि म हेर्छु र वरिपरिको भिडियो फोटो पनि लिनेछु। र म पनि जीवनमा पहिलोपल्ट आइपुगेको छु यहाँनिर, हिम्मतका साथ विश्वास आत्मविश्वास म यहाँनिर पहिलोपल्ट आइपुगेको छु यो अजङ्गको डरलाग्दो पहराको टुप्पामा है। ऊ तल छ वन जङ्गल खेतहरू, म निकै माथि भिरको टुप्पामा छु। मुन्धुमको खोजी कार्य यस्तो हुन्छ, यो रिक्स मल्नुपर्छ। सामान्य आत्मविश्वास बेगरको यात्राले कार्य सिद्धि हुँदैन, त सत्य तथ्य फेला पार्दैन। विशेष गरेर सत्य तथ्य के हो त भन्ने कुरालाई म प्रमाणित गर्नको लागि यहाँ आइपुगेको छु। ल यहाँबाट पत्रै पत्र ओर्लिँदै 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 अब यहाँ यस्तो जानुपर्छ। केही पाउनको लागि केही गुमाउनुपर्छ भन्ने हो। म ठिक एउटा पोइन्टमा पुग्दैछु अब म। ल हेरौँ, यस्तो मजाको ठाउँ रहेछ यहाँनिर, पुरा स्टेप स्टेप पेटी भएको। अघि मैले देखाएको थिएँ तल पगरी जामा गुथेको जस्तो नक्सा, येवाको जस्तो आकृति देखिएको नक्सा ठ्याक्कै यो मुनिको पहरामा यहाँदेखि मुनि पर्छ है। म ठिक्क त्यो पहराको थाप्लोमा छु। हेर्नु, यस्तो स्टेप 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 पुरा गाह्रो लगा जस्तो। ल हेर्नुहोस् यहाँ स्टेप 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 पुरा पेटी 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 भएको पहाड रहेछ यहाँनिर है। ठिक्क जस्ट यता माथि ल हेर्नुहोस्, यो पहाड यता माथि ठ्याक्कै ल ऊ माथि पर्छ टक्रकै ढुङ्गा है। म त्यहाँ नजिकै पनि जान कोसिस गर्छु, तर धेरै चाहिँ हेर्नुहोस् यहाँनिर पुरै रिक्स मोल्नुपर्ने ठाउँ छ यहाँनिर। यस्तो तल झोड्छ, यहाँबाट झरियो भने ऊ तल तल 200 250 मिटर 300 मिटर तल चाहिँ पुगिने रहेछ। यहाँबाट झरियो भने सकियो। अब यहाँ पुरै यस्तै यो के पनि आएको छ यस्तो, हेर्नुहोस् यहाँनिर यस्तो पुरै लामो ढुङ्गा पर निक्लिएको रहेछ। म ऊ तल गएर माथिको फोटो खिच्छु अनि फेरि त्यहाँबाट बाटो छैन भने फर्किन्छु है त। मैले एकछिन क्यामेरा अन गरेँ, अफ गरेँ, एकदम अप्ठ्यारो यस्तो ठाउँबाट म जाँदैछु। हेर्नुहोस् है, अब यहाँनिर म क्यामेरा अफ गर्नुपर्छ मैले है। यस्तो रिक्स मलेर म कहाँ जाँदैछु ल है। म ठिक ठाउँमा पुगेको छु। यो चौथो स्टेप, पहराको चौथो स्टेपको पेटी हो यो। यो पेटीबाट हेर्नुहोस् यहाँनिर यसरी चटक्कै लिपेको, चटक्कै लिपेको, यो सिमेन्टले लिपेको, यो मार्बल लगाएको भन्दा पनि राम्रो राम्रो छ। हेर्नुहोस् यहाँनिर यही सडक्कै, बुझ्नुभयो। तल हेर्दाखेरि त मन त अडिँदैन, यहाँ त अडिँदैन, माथि हेर्नुहोस् यहाँनिर यस्तो लिपेको छ यो चौथो स्टेपको पहरा। ल हेर्नुहोस् यहाँ, अब यो चौथो स्टेपको पहरा यसरी लिपेको छ चटक्कै, मानौ यहाँ पुरै सिमेन्टी त्यस्तो होइन, यो कुनै पनि प्राकृतिक आकृति, यो चाहिँ मार्बलहरूले भरिएको पहाड। ल ल हेर्नुहोस्, त्यसको माथिमा अडिएको छ यो टक्रके ढुङ्गा है। यस्तो ढुङ्गा यस्तो ढुङ्गा 90 सालको विनाशकारी भयङ्कर भूकम्पले किन लडाउन सकेन, किन लडेन है? 45 सालको विनाशकारी भूकम्पले किन लडेन? 2072 सालको भूकम्पले किन लडेन? कसरी अडियो? यहाँ के शक्ति छ यसमा? फर र या औँसी माङ येवा पोमुके छाङको शक्ति छ भन्ने कुरा हामीले चाहिँ विभिन्न युवाहरूले 5 वर्षको खोज अनुसन्धानमा यही ढुङ्गोसँग केन्द्रित गरेको हुँदाखेरि हामी आएका छौँ। ल, मैले अलिकति यता अगाडि बढ्ने बाटो खोजेँ, अब गाह्रो छ, यहाँ तल यस्तो छ है, म उतापट्टि जान कोसिस गर्छु। ल, सबैलाई मैले यो भिडियो देखाउँदैछु। यो पहरा अचम्मको र अजङ्गको पहराको टापुमा रहेको यस्तो ढुङ्गा कसरी लडेन, कसरी लड्दैन र कसरी विनाश हुँदैन भन्ने पक्कै पनि यो एउटा आध्यात्मिक प्राकृतिक शक्ति सिद्ध ढुङ्गा हो यो। हेर्नुहोस्, यसरी अडिएको छ, थोरै जमिनमा अडिएको छ। ल हेर्नुहोस् यहाँनिर है। अब यो ढुङ्गाको आकृति विभिन्न तरिकाले देखिन्छ। अघि उताबाट हेर्दाखेरि पुरै टोपी लगाएको मान्छे देखिन्थ्यो, अब यताबाट हेर्दाखेरि उतापट्टि ऊ पर पुग्यो, देख्नुभयो? ल हेर्नुहोस् त्यहाँ उतापट्टि उत्तर पश्चिम दक्षिण फर्केको है। अब भने म यो अजङ्गको र अचम्मको ढुङ्गाको म छेउमा पुगिसकेको छु र उसको आकृति अजङ्गको यो पहाडमाथि कसरी अडिएको छ भनेर म वरिपरिको च्याक देखाउँछु। ल हेर्नुहोस्, यहाँ उपर सानो ढुङ्गाले च्याक लगाइएको छ अनि उपर हेर्नुहोस्, यहाँ उपर छेड पर लु हेर्नुहोस्, आँखा पनि दुईटा छ उपर, देख्नुभयो? दुईटा आँखा छ, दुईटा आँखा छ। अनि ऊ यहाँ ढुङ्गा ठ्याक्कै च्याखे काटिएको छ, हेर्नुहोस् यहाँनिर। ल हेर्नुहोस्, यहाँ यति अडिएको छ अनि ऊ त्यहाँ सानो ढुङ्गाले अडाएको छ र आँखा छ। म अहिले ढुङ्गाको मुनि ठ्याक्क मुनि छु, यता माथि हेर्नुहोस् ल, ए अब यहाँ माथि आकाश, यतापट्टि पुरै खुल्ला देख्नुभयो। अब यता ल हेर्नुहोस्, यहाँ पुरै खुला यस्तो छ, यता यति अडिएको छ र यता पर ऊ दुलो ऊ पर आँखा, यता पनि तल आँखा छ, ऊ पर हेर्नुहोस् आँखा सानो ढुङ्गाले कोकमा गरेको छ, यहाँ पुरै खाली। अब यतापट्टि पुरै खाली, अब है यति खाली छ। अब यहाँ माथि अब यो खाली भएपछि यतापट्टि हेर्नुहोस् त, यहाँदेखि कस्तो अजङ्गको पहाड छ तल, हेर्नुहोस् यहाँ ल, देख्नुभयो? ल हेर्नुहोस् तल। अब यहाँदेखि अब ज्यानको जोखिम मलेर तपाईँलाई यो भिडियो म देखाइराखेको छु। ल हेर्नुहोस्, अब यो ढुङ्गा यसरी माथि गयो है, यत्रो ठुलो छ। अब यहाँबाट यो ढुङ्गा उडिएको ठाउँ यस्तो अलिकति च्याखे छ, हेर्नुहोस् यहाँनिर पुरै काटेको छ, यो त पुरै तल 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 खिपेर आएको छ। यहाँनिर यस्तो मजाले मिलाएर यहाँनिर हेर्नुहोस्, यहाँ यस्तो पर ऊ पर यस्तो मजाले काटेर ठ्याक्क छ, छोएकै छैन, ढुङ्गा टचै छैन, अलिकति टच छ यहाँ दुई तिन ठाउँ मैले अघि देखाएँ, फेरि म अर्कोपट्टिबाट पनि देखाउनेछु। अब यहाँबाट तल कस्तो छ हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ तल है, step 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 भन्दा तलहरू कहाँ छ तल, ल हेर्नुहोस् पहाड है, हेर्दै गर्नुहोस् है। मलाई यहाँ काली लागिसक्यो, डर लागिसक्यो। यो माथिल्लोपट्टिको भाग है, कहीँ पनि टच छैन, बिचमा अलिकति चाहिँ सेप लगाएको लागेको छ, बाँकी सब। अब यसको माथि यस्तो छ, मैले माथि चढेँ, अब यो मैले ढोगेर चढेँ ओ मागे सेवारो सानो शक्तिको होइन कुनै, यति ठुलो ढुङ्गा छ हेर्नुहोस् ल, यति ठुलो ढुङ्गा छ है, यस्तो अजङ्गको तरिकाले अडिएको छ, यस्तो संवेदनशीलमा थोरै ज्याकले अडिएको छ। तर किन यो ढुङ्गा यति शक्तिशाली भयो, यो रहस्यमय छ है। यहाँ सानो चेकले, सानो आडले यत्रो ठुलो ढुङ्गा यसरी अडिएको छ। यसलाई रागे लुङ, रागे ढुङ्गा पनि भनिन्थ्यो, तर रागे ढुङ्गा होइन, यो फररफ या पोमो केछाङ येवाको शक्ति सिद्ध ढुङ्गा यही हो भन्ने जस्तै मलाई चाहिँ विश्वास लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् है। अब म माथि ढाडमा चढेर पनि देखाउँछु। म यसलाई चढ्नुभन्दा अगाडि म यहाँ सेवा गर्छु अनि मात्रै चढ्छु। यहाँबाट लकिँदैछ, ल हेर्नुहोस्, यहाँ मैले यहाँबाट देखाएँ। अब मैले पुरा ढुङ्गाबाट यहाँ पुरा अलिकति फाटेको जस्तो रहेछ, फेरि यता छैन, अलिकति कम्मरमा फाटे जस्तो, तर पुरै छैन। हेर्नुहोस्, अब यो पुरै माथि यस्तो अनौठो रहेछ। तल पनि हेरौँ, यहाँ पुरा यहाँ गिर्खा गिर्खा यो छापहरू, विभिन्न नक्सा आकृतिहरू। आमामामामा, यो अचम्मको ढुङ्गा हेर्नुहोस् यहाँ, त्यसै अचम्म हेर्नुहोस् यहाँ पुरै हिमालको नक्साहरू, पुरा हिउँचिलीहरू, खोला जाँगरी त पुरै विज्ञानले बनाएको नक्सा जस्तै पो रहेछ त हौ यहाँ माथि त। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त यहाँनिर, बेग्लै बेग्लै हिमाल टाकुरीहरू। ल हेर्नुहोस् यहाँ, यी पुरै हिमाल टाकुरीहरू। ल हेर्नुहोस् यहाँ चौरहरू, गार्डन, पुरै बगैँचा, माथि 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 हिमालकै जस्तोसम्म मैदानहरू, टारहरू। ल हेर्नुहोस् यहाँनिर। अनि यस्तो अचम्मको ढुङ्गाहरू ल हेर्नु यहाँनिर। अहो ल, यो शक्ति सिद्ध अचम्मको ढुङ्गा यो। अब रागे लुङ भन्छ, हेर्नुहोस् है यहाँनिर। भित्र पहाड, हिउँचुली, डाँडा, हिमाल, अचम्मको रहेछ। ल ल हेर्नुहोस् यहाँ, ल ल हेर्नु यहाँनिर पुरा हिमाल हिउँचुलीहरू। ल हेर्नुहोस् यहाँ। अनि अब हेर्नु त यहाँ म शिरमा पुगेँ। आमामामामामा, ल हेर्नुहोस् यहाँ फोक्ताङलुङ, सेवालुङ, सेन्चेलुङ, मुकुमलुङ सबै पुरा छन् त यहाँनिर। ल हेर्नुहोस् है यहाँ, यो ढुङ्गाको माथि थप्लोमा त अघि यहाँ बसेको थियो, अघिको मया बसेको थियो यहाँ है। ल हेर्नुहोस् यहाँनिर मया बसेको थियो अघि, यहाँ खाँदो रहेछ, के के ल्याउँदो रहेछ। यस्तोसम्म अचम्मको। ल हेर्नु यहाँनिर पुरै हिमाल टाकुरीहरू। ल हेर्नु यहाँ, अब यो के हो, यो गल्ती हो यो। ल हेर्नुहोस् यहाँ, मैले पुरै भिडियो लाइभ गरेको छु। हेर्नुहोस् यहाँ हिमाल, आमा पुरा हिमाल पर्वतहरू, डाँडा। ल हेर्नुहोस् यहाँ। अनि अब उतल अप्ठ्यारो त्यता चाहिँ म गइनँ होइन। यत्रो ठुलो ढुङ्गा यस्तो अजङ्गको छ। ल हेर्नुहोस् है यहाँनिर, आमामामामामा। ल अनि यो ढुङ्गालाई के भन्ने, यो शक्ति सिद्ध ढुङ्गा हो कि होइन यो? र फरर या पोमो केसाङ। ल यहाँनिर हेर्नुहोस् यहाँ भाइ के के रहेछ रहेछ नि। आमामामा, खोजी मुन्धुमको है, खोजी मुन्धुमको विगत 5 वर्षदेखि हामी शक्तिशाली दिव्य पुरुष औँसी माङ पोमो केछाङको वायुयानी शक्ति कस्तो थियो त र उनी कहाँ कहाँ पुगे, के के गरे भन्ने मुन्धुमी खोजीहरू विगत 5 वर्षदेखि हामी जारी गरेका छौँ र हामी खोजी कार्यको अन्तिम अन्तिम पृष्ठमा पुगेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र सही सल्लाह सुझावहरू दिन नभुल्नुहोला। सेवारो नगेन। बाटोमा निस्केको छु। यो चाहिँ पुरानो घोरेटो बाटो हो, यो हुलाकी बाटो पनि भन्छ यसलाई। अहिले गाउँ पहाड सबैतिर रोड बनिएपछि, सडक बनिएपछि यो बाटोले चाहिँ अहिले आफू लोप हुने अवस्थामा आइपुगेको छ। र युवाहरूले भने बाबुजी खोजकर्ता, अनुसन्धान अध्ययनकर्ता गर्दै जाँदाखेरि त्यो तल राखेको अजङ्ग र अचम्म शक्तिशाली ढुङ्गादेखि माथि बाँसको झ्याङ छ, अलि माथि भन्थ्यो, ऊ माथि बाँसको झ्याङ पनि रहेछ, गहिरो गहिरो खप्चोमा छ त्यो ऊ माथि बाँसको झ्याङ पनि रहेछ ऊ माथि। म त्यो बाँसको झ्याङतिर अहिले गइनँ है, बाँसको झ्याङ ऊ माथि रहेछ। ल हेर्नुहोस् है, यसरी अडिएको छ यो ढुङ्गा, यसरी अडिएको छ यो ढुङ्गा है।